हार्दिक निमन्त्रणा। भारतीय गुरुङ तमु संगठनको आयोजनामा भारतभरिका गुरुङहरूको प्रथम राष्ट्रिय महाअधिवेशन भव्य रूपमा सम्पन्न हुन गइरहेको छ आगामी 26 अनि 27 सेप्टेम्बर 2015 का दिन कालेबुङको मेलाटारमा। भारतभरि छरिएर बसेका गुरुङ समुदायलाई भारत सरकारले केन्द्रीय स्तरमा अनुसूचित जनजातिको मान्यता प्रदान गर्नुपर्छ भन्ने हामी भारतीय गुरुङहरूको मूल मुद्दा हो, किनभने जन्मदेखि मृत्युसम्म हामी ट्राइबल हौँ। दार्जिलिङ पहाड, सिक्किम, सिलगढी, डुवर्सका गुरुङ समुदायका प्रतिनिधिहरूको हातेमालो र सक्रिय प्रयासमा सम्पन्न हुन लागिरहेको यस दुई दिवसीय राष्ट्रिय महाअधिवेशनमा दार्जिलिङ पहाड लगायत सिक्किम, डुवर्स, सिलगढी, आसाम, देहरादुन, भाग्सु, दिल्ली लगायत भारतका विभिन्न प्रान्तहरूबाट गुरुङ प्रतिनिधिहरूको आगमन भइरहेको छ। यस राष्ट्रिय अधिवेशनमा भारतवर्षका हामी गुरुङ समुदायको मूल मुद्दालाई लिएर स्पष्ट कार्यनीति र कार्यक्रम तयार पारिनेछ। हाम्रो सामाजिक, आर्थिक, सांस्कृतिक उन्नयनका दिशामा स्पष्ट कार्यपत्र तयार गरिनेछ। यसबाहेक हाम्रो रोदीघरको कुराहरू आउनेछन्। दार्जिलिङ, सिक्किम लगायत स्थानीय लोक कलाकारहरूद्वारा भव्य सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिनेछन्। गुरुङ जातिको परम्परा, संस्कार, संस्कृति आदिका झाँकी साथै जातीय खानपानको भव्य प्रदर्शनी राखिनेछ। कार्यक्रमलाई थप आकर्षण प्रदान गर्न नेपालबाट अतिथि कलाकारको रूपमा प्रसिद्ध लोकगायक खेमराज गुरुङ अनि उनका टोलीले रङ्गारङ्ग रोदी साँझको प्रस्तुति दिनेछन्। त्यसैले आऔँ, यस दुई दिवसीय अधिवेशनमा केही हाम्रा जातीय मुद्दाका कुराहरू गरौँ, केही हाम्रो परम्परा, केही हाम्रो संस्कृतिहरूलाई केलाउने कोसिस गरौँ, केही हाँसखेल गरौँ, केही रमाइलो गरौँ। अन्त्यमा हामी गुरुङले गुरुङलाई चिनौँ। हाम्रा आस्था र विश्वासहरूलाई शिरमा राखेर पहिला गुरुङ भई आफू अघि बढौँ अनि अरूलाई पनि सँगै अघि बढाऔँ। यसर्थ उक्त दुई दिवसीय राष्ट्रिय महाअधिवेशनमा धेरैभन्दा धेरै सङ्ख्यामा उपस्थित भई कार्यक्रमलाई सफल तुल्याउन हामी सम्पूर्ण गुरुङ समुदायका सदस्यहरूलाई सकेसम्म आफ्नो जातीय वेशभूषामा उपस्थित भइदिन हार्दिक निमन्त्रणा जनाउँदछौँ। आगामी 26 अनि 27 सेप्टेम्बरका दिन कालेबुङको मेलाटारमा।